ल धेरै दिनपछि असिना हानेछ ल। ओ ऊ आमा कुस्ती भुइँमा सुस्ती। ल ल एकछिन यता आऊ, यता बसौँ आऊ, यता घाममा।
खतरा उडेछ नि यो।
ओइ ओइ
यो मैले मेहनत गरेर बनाएको हो नि यो।
हो मिया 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 हो।
हेर्नु। यहाँ हेर्नु है।
ल ल हामी आज शनिबार, आज मेरो नि बिदा, छोरोको त बिदै छ, सरहरूको आन्दोलनले गर्दा बिदै छ होइन। अनि हामी चाहिँ यता घुम्न आएको। कपाल हेर्न कपाल छ्या। बुद्धं शरणं गच्छामि। हाम्रो बुद्ध कति राम्रो छ त भन्नु। धन्न बाढी आउँदाखेरि चाहिँ भत्का छैन हाम्रो, नत्र त यतातिर मूर्तिहरू कति थियो है छोरा, हात्तीको मूर्ति, गणेशको मूर्ति कति थियो है यता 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 कति सबै बगाइसक्यो।
सानो बुद्ध।
सानो बुद्धको पनि थियो, तर यो बुद्धलाई चाहिँ अहिलेसम्म भत्काउन सकेको छैन, किनकि उहाँ भनेको शान्तिको प्रतीक हो नि त होइन। अनि मेरो छोरालाई कपिराइट भन्ने नि आउँछ यार। ल अब जाउँ है, अब घाम हुन्छ, घाममा हिँड्न सकिँदैन, अब डिहाइड्रेट हुन्छ घाममा हिँड्यो भने। अब जानुपर्छ बिस्तारै। र कला मन्दिरमा आएको थिएँ म, कला मन्दिरमा अब कोहीलाई पनि देखिनँ, नत्र त्यहाँ देखेँ गुरुसुरु देखेँ भए म बस्थेँ होला एकछिन, देखिनँ। अब जानु पऱ्यो यतैबाट। तेल लिएर आएको, तेल लिएर आएको के, 1 लिटर तेल लिएर आएको, ठ्याक्क सकिएछ। अनि अब आमा छोरालाई खुवाउनको लागि, लाउनको लागि केही दिनको लागि 1 लिटर तेल मात्रै बोकेर हिँडेको। यहाँ आएको बेलामा लिएर जाउँ न भनेर बजारतिर आएको बेलामा। जाउँ छोरा आऊ। आमा खुवाउने औँसीमा पानी ल्याउँदै पानी लिएर आएछ आमाले।
आमाहरूले पानी बोलाएको हो।
पितृहरूले पानी ल्याएछ यहाँ, आमाले पानी ल्याएछ। ल आयो पानी। कहाँ होइन, कत्रो कत्रो ढिका परेको हो आम्मा, कत्रो कत्रो ढिका परेको कि मिलिक्क नि गर्छ। बाउ एक्लै होला फेरि घर। डर लाग्यो तँलाई। आमा आउने औँसी त।
आमाहरूले बोलाएको यो पानी नआउँथ्यो।
गर्मी भए आएछ नि पानी।
आमाहरूले बोलाएको, आमा
हावा हुरी त लाग्दैन, आउँछ होला पानी।
आमाहरूले उयो हुरी पनि नल्याए पनि पानी चाहिदियो।
बाफरे बाफ।
अलिक पछि आउँछ र यो पानी आउँदैन नि।
यति आउँछ त्यहाँ, म चाहिँ गोर्दिनँ पऱ्यो, बोकेर दिन्छ।
अलिक ठुलो भयो भने बेराइदियो एउटा दुईवटा तिनवटा।
म त बेडाउनु जान्दैन, मैले त सबै उठाइदियो भने। के ल धेरै दिनपछि असिना हानेछ ल। ओ ऊ आमा कुस्ती भुइँमा सुस्ती। ओ नजा यतै जा अलि खै असिना ऊ लागोस् त्यसैकोमा लाग्छ टाउकोमा।
हजुर।
ऊ यहाँ ओ ओ यहाँ बाहिर भित्रभित्र आहा। कति अनि पानी चाहिँ ल्याएर ल्याउनु पर्दछ आमा।
ए हामी त दुईतिर ल्याउने हो, हावा बढु छैन।
हाल्नु नि तपाईँले त्यसलाई।
मातिन्छ क्या ऊ। असिना असिना देखाउ त, असिना। देखा त।
यहाँ फोटो खिच्ने रहेछ क्या।
ओए कुनै देखा त। ल आइज, अब भित्र आइज। रमाइलो।
हल्का रमाइलो।
आयो, हावा आयो अब चाहिँ।
हल्का रमाइलो, असिना र पानी आउनाले हल्का रमाइलो। हल्का रमाइलो।
हल्का रमाइलो। ए मसिनो मात्रै झरेछ क्या, अलि टाङराङ र टुङरुङ झर्दियो हुन्थ्यो नि, मजा आउँथ्यो। दिउँसै राति भएको त नि।
बादलले गरेर कति बजे आयो?
हिजो आमा खुवाउने औँसी, आज नेक्स्ट डे है। अब पानी पऱ्यो हिजो, अब मकै रोप्नु जानु पऱ्यो, खाली ठाउँमा मकै रोपिदिनु पऱ्यो।
खाली ठाउँमा
त्यहाँ रोप्नु पऱ्यो। त्यसपछि अनि ठ्याक्क मकै फल्छ, त्यसपछि मकै खान पाइन्छ। लसुन त फल्दै फल्छ।
कुटाइमा रोपेर नि हुन्छ, चैतमा रोपेर नि हुन्छ।
अब 2 घन्टा छ अझै, 1.5-2 घन्टा छ स्कुल जानलाई। यति गरेर जानु पर्ला, खानासाना खाएर। अब काम त गर्नु पऱ्यो अनि। ल भाइहरूलाई ल है कान्छ जेठा मकै रोप्नु जान्छ ल। बिहा। ल बारीतिर मकै कुटी कुटी टिपेर कुटी गर्न जानु पऱ्यो। हिजोको पानीले चाहिँ राम्रो बनाएछ मकै। मकै सबै सबै राम्रो बनाएछ। मरिसकेको थियो सागहरू पनि हो फल्यो। यतिमा।